मायादेवीको बुहारीको हैसियत पाइसकेको छैन हिरा तिमीले, र यो असम्भव छ।
छोरा, बुहारी बस। मायाको कुराले दुःख नमान बुहारी। तिमीलाई थाहा छ बुहारी, मैले श्रीमतीको इच्छा, समाजप्रतिको कर्तव्य, आफन्तप्रतिको जिम्मेवारी, मेरो मान सम्मान इज्जत सबलाई पाखा लगाएर यो विवाह गराएको हो र मलाई यो कुरामा दुःख पनि छैन। मेरो छोरा बुहारी खुसी भए पुग्छ। बिस्तारै सब ठिक हुन्छ बुहारी, म छु नि। अहिले तिमीहरू थाकेका छौ, आराम गर। शुभ आशीर्वाद बुहारी।
दर्शन बुवा।
शुभ आशीर्वाद बाबु।
यही भान्सा हो। खाना खाने बेलामा हामी चार पाँचजना सँगै हुन्थ्यौँ। मलाई दुःखै दिए पनि, मार्ने प्रयास गरे पनि घरमा मान्छे त थिए। आज म नितान्त एक्लै भएको छु। समय त्यस्तो हो कि मेरो भाग्य। यही बेला सासूलाई चौकीमा बोलाए, यही बेला हतारमा नन्दलाई बिहे गरिदिनु पर्यो। किन यस्तो भइरहेछ? जे जस्तो भए पनि सासूलाई छुटाउनु पर्यो। अब कानुनी कारबाही अलिअलि भोगेपछि सुध्रिनुहुन्छ होला नि। कस्तो नरमाइलो लागेको, जताततै निराशै निराश, जताततै एक्लोपन, जताततै बिरानो। सायद मेरो कर्म नै यस्तै होला, नत्र किन सधैँ परिवारबाट एक्लो हुन पर्यो मलाई।
हिरा, के गरेको तिमीले यस्तो?
प्लिज मलाई नछुनुस् र मेरो छेउमा पनि नआउनुस्। जानुस्, आफ्नै खाटमा गएर सुत्नुस्।
हिरा, तिम्रो र मेरो सम्बन्ध भनेको श्रीमान श्रीमतीको हो। तिम्रो भावनालाई कदर गर्छु म। मलाई थाहा छ तिमीलाई मैले धेरै दुःख दिएको छु। मलाई माफ गर हिरा। अब तिमीलाई मेरो मुटुमा सजाई हर पल खुसी बनाउने कोसिस गर्नेछु। हिरा, तिमी मेरो जीवनको सबैभन्दा सुन्दर हिस्सा हो। तिमी बिना अधुरो र अपुरो रहन्छु म। हिरा, तिमी मसँग शारीरिक रूपमा आउन नचाहे पनि मलाई खुसी लागेको छ, किनकि यो घर र समाजको लागि हामी श्रीमान श्रीमती हौँ। तिमी हर पल मेरै अगाडि हुनेछौ र मेरै आँखा वरिपरि रहनेछौ। हिरा, म यसैमा खुसी छु। अब सदा तिमीलाई नै हेरिरहन पाउनेछु।
तपाईँको माया होइन, यो मात्र पागलपन हो।
तिम्रै आँखा अगाडि प्रष्ट छ हिजो म कस्तो थिएँ र आज कस्तो भएको छु। यो पागलपन होइन हिरा, यो निस्वार्थ र पवित्र माया हो।
मलाई थाहा छ यो विवाह तपाईँलाई सुधार्नको लागि भएको हो। म तपाईँलाई सुधार्नेछु र आफ्नो जिम्मेवारी सकिएपछि फर्किएर जानेछु। मेरो आफ्नै लक्ष्य थियो, उद्देश्य थियो र चाहना थियो। ती सबैलाई एकातिर थन्काउँदै तपाईँलाई सुधार्ने जिम्मेवारी आयो। म बुवासँग पनि गुनासो गर्न सक्दिनँ र तपाईँसँग पनि। सायद यही गर्नुपर्ने थियो होला मैले, र गर्छु पनि।
हिरा, सबै कुरा समयअनुसार नै हुने गर्छ। जे लेखेको छ त्यो त भोग्न नै पर्छ। रात धेरै परिसक्यो, तिमी माथि सुत, म यहीँ सुत्छु।
नै, तपाईँ नै सुत्नुहोस् तपाईँको खाटमा, म यहीँ सुत्छु।
हिरा, तिमीले भनेको सबै कुरा मानेको छु र मान्छु पनि। आज मैले भनेको कुरा मान। तिमी त्यो ठुलो खाटमा सुत, म यहीँ सुत्छु। प्लिज। Good night Hira.
आज म यो खाटामा एक्लै कसरी सुत्ने नानी? कुनै दिन नन्द भाउजू दुःख सुख भुलेर हाँस्दै खेल्दै यही खाटमै रमाउँदै सुत्ने गर्थ्यौँ। तर आज तपाईँ कता, म कता। मेरो दुःख बुझ्ने, मलाई साथ दिने, मलाई माया गर्ने तपाईँ नै हुनुहुन्थ्यो। म कसरी बसौँ एक्लै अब? किन यस्तो आइलाग्यो मलाई? तपाईँ नन्द भएर पनि मेरो बहिनीको रूप लिएर मेरो दुःख सुखमा सबै साथ दिनुभएको थियो। तपाईँको माया, तपाईँको हाँसो, तपाईँको स्पर्श अब यो घरबाट हराएको छ। आफ्नो घरलाई सधैँ उज्यालो पार्नु है नानी। म तपाईँलाई सधैँ याद गरिरहनेछु। तर म खुसी पनि छु, किनकि तपाईँको जिन्दगीको नयाँ अध्याय सुरु भएको छ।
कस्तो रहेछ मान्छेको जीवन, सपनामा भए पनि सँगै सुत्न आउनु है नानी।
जे हुनुपर्ने हो त्यही मात्र भएको छ माया, गलत केही पनि भएको छैन यहाँ।
सबै गलत भएको छ, केही पनि ठिक भएको छैन यहाँ।
हुन पर्ने नहुन पर्ने सबै भइसक्यो, अब विवाद गरेर केही काम छैन बहिनी। जे भएको छ त्यसैलाई स्वीकार गरेर अगाडि बढ्नु नै राम्रो होला। ज्वाइँ साहब, हजुरले बहिनीको चित्त दुखाउनु भएकै हो।
दिदी, रक्कीको बारेमा त हजुरलाई थाहै छ। मैले यति नगरेको भए रक्कीलाई गुमाउनु पर्ने अवस्था पनि आउन सक्थ्यो। अब तपाईँ नै भन्नुहोस् दिदी, तिमी नै भन माया, मैले यो गर्नु ठिक कि रक्की गुम्नु ठिक?
हिरा, तिमीलाई गाह्रो होला भनेर मैले चिया बनाएको। बैठकमा बुबा आमा अनि ठुली आमा हुनुहुन्छ, चिया देऊ ल। सबभन्दा सुरुमा चाहिँ ट्रे टेबलमा राख अनि बुबा आमा ठुली आमालाई दर्शन गर अनि मात्र चिया देऊ ल।
हुन्छ।
ए अनि एउटा कुरा सुन त, यसलाई यस्तो गरेर जाऊ ल, है बिस्तारै जाऊ।
जे होस् हजुरको श्रीमती हुँ म, मेरो भावनालाई कुल्चिस्यो हजुरले।
यहाँ आफ्नै सम्पत्ति कति छ केही लेखाजोखा छैन। सात पुस्तालाई बसी बसी खान पुग्ने सम्पत्ति छ हाम्रो। फेरि तिमीलाई किन चाहियो अर्काको सम्पत्ति? किन चाहियो दाइजो? दर्शन। बुहारी, कति मिठो चिया बनायो। यति मिठो चिया त मैले आजसम्म तिम्रो सासूको हातबाट मात्रै खाएको थिएँ। हिरा मात्र होइन, लक्ष्मी भित्रेको छ हाम्रो घरमा। बुहारी, खाना पनि यस्तै मिठो बनाएर खाऊ है।
हस् बुवा।
आया, कस्तो गाह्रो भएको।
भाउजू, आराम गर्नुपर्ने बेलामा किन यत्रो भारी बोकेर हिँड्नु भएको?
आराम गरेर मात्रै के गर्नु बाबु, पेटमा चारो पनि हाल्नु पर्यो। एक्लै छु, आम्दानी छैन, अलिअलि अर्काको काम नगरी कसरी खानु बाबु? सासु कहिले छुटेर आउने हो थाहा छैन।
यही बेलामा हतार हतार नन्दाको बिहे पनि गर्नु पर्यो। अब घरमा बसेर मात्रै खान नआउने, दुई चार पैसा पनि त जम्मा गर्नु पर्यो नि बाबु। आजकल घरमा म एक्लै छु, श्रीमानको पनि अत्तो पत्तो छैन। यस्तो बेलामा साह्रै गाह्रो हुँदो रहेछ बाबु।
तपाईँलाई के गरौँ कसो गर्नु भएको छ भाउजू? यस्तो बेलामा परिवारको साथ त चाहिन्छ नि। तपाईँलाई एउटा साथी त चाहिन्छ।
जचाउन जान पैसा पनि छैन, काम गर्न सक्छु जस्तो पनि लाग्दैन। यो बच्चालाई कसरी जन्म दिएर हुर्काउने होला बाबु?
एक्लै त धेरै गाह्रो हुन्छ नि भाउजू। यस्तो बेलामा समाजकै मान्छे मिलेर केही सहयोग जुटाउन प्रयास गर्नुपर्छ। परेको बेला सहयोग गर्नु समाजको कर्तव्य पनि त हो नि। यसरी त हुँदैन भाउजू।
जे होला होला बाबु।
म काजी बुवासँग नि कुरा गर्छु, जति सक्छु म पनि सहयोग गरौँला बरु। अल्ल जाम हिँड्नु। भारी म बोक्छु।
हुँदैन बाबु, म
होइन हुँदैन, तपाईँ यस्तो बेला कहाँ बोक्नुहुन्छ? म पुऱ्याइदिन्छु घरसम्म, बरु हल्का धक्का हानिदिन्छु।
होइन, बिहानदेखि के गर्दैछस्? यो घरमा घिच्न र थेचारिन मात्रै आएकी कि अरू काम गर्नु पनि आएकी हो?
बिहानैदेखि भान्साको काम सबै सके आमा, लुगा पनि धोए, घर पनि सबै सफा गरे। अरू केही काम छ भने भन्नु न, म गरिहाल्छु नि।
के के न गरे जस्तो लागेको छ होइन तँलाई? तेरो कारणले बेइज्जत भयो मेरो। मेरो माइतीमा कत्रो शान छ, कत्रो मान छ। मेरो भाइको बिहेमा गाडी जग्गा दाइजोमा आएको थियो, अरू सामान त 3 ट्रक आएको थियो, 3 ट्रक। किच्च परेर थुतुनो मात्रै लिएर आइस होइन?
आमा, मेरो माइती गरिब छ, फेरि यो बिहे किन भयो, कस्तो अवस्थामा भयो हजुरलाई थाहा नै छ। बुवाको जिद्दी र ढिपीको अगाडि हाम्रो केही लागेको थिएन। म गरिब भए पनि हजुरलाई सम्मान गर्छु। म हजुरलाई खुसी बनाउन चाहन्छु आमा। मेरो प्रयासलाई साथ दिनुहोला। म मेरो सम्पूर्ण शक्ति तन मन लगाएर यो घरको सेवा गर्नेछु। आमा, मैले केही गल्ती गरेँ, कुनै काम बिराएँ भने भन्नुहोला ल।
के भयो आमा? के भयो हिरा? तिम्रो अनुहार त निन्याउरो देख्छु त।
होइन होइन बाबु, त्यस्तो केही भएको छैन। बुहारीलाई यसो सम्झाइ बुझाइ गरेँ नि।
के भयो हिरा? आमाले केही नराम्रो भन्नुभयो कि?
मैले आमाबाट यो व्यवहारको अपेक्षा राखेको थिइनँ।
दर्शन बुवा, घरतिर जाँदै थिएँ, ठ्याक्कै बाटोमै भेट भयो।
दर्शन बाबु, ए धेरै पछि आयो है।
सङ्गीताको श्रीमानको केही खबर आए जस्तो छ।
बुवा, मैले बाटोमा सङ्गीता भाउजूलाई भेटेको थिएँ। त्यस्तो अवस्थाको मान्छे पैसा नभएर अर्काको भारी बोक्दै थियो। मैले घरसम्म पुर्याइदिएँ। पैसा नभएर अर्काको काम गरिराख्नु भएको रहेछ। सङ्गीता भाउजूलाई आवश्यक सहयोग गर्नु पर्यो बुवा।
ए त्यस्तो पो भएछ सङ्गीतालाई?
त्यो मेरो जिम्मेवारी कर्तव्य हो राई। नवीन, तिमीहरू दुवैजना जाऊ र सङ्गीतालाई के भएको रहेछ बुझेर आऊ। अनि राई, त्यो बिहान मैले राख्नु दिएको 10,000 छ नि है तँसँग,
छ हजुर।
त्यो पैसा सङ्गीतालाई छोडिदिनु।
हस् हजुर।
ल अहिले तिमीहरू जाऊ।
हस्।
हस् बुवा।
आया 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 आया
हालखबर? धेरै गाह्रो भयो क्या हो?
खासै गाह्रो भएको छैन ठुली आमा।
यही बेलामा केही गर्न सक्यो भने यसको बच्चा खेर जान्छ अनि बहिनीको लक्ष्य पनि पुरा हुन सक्छ। अब तँ पनि एक्लै छेस्, केही गाह्रो साह्रो पर्यो कि भनेर बुझ्न आएको नि म।
आया आया, त्यस्तो केही परेको छैन मलाई, तपाईँले दुःख पाउनु पर्दैन। घरतिर पनि काम होला, तपाईँ घरतिर जाँदा हुन्छ ठुली आमा।
झन् माया गरेर आयो, दुश्मन जस्तोको गर्छ ए।
तपाईँहरूले कति माया गर्नुहुन्छ भने राम्ररी थाहा छ मलाई ठुली आमा। म पनि घाँस खाने पशु त होइन नि। बे भएको दिनदेखि सबको माया अनुभव गरेको छु मैले। यस्तो माया त शत्रुलाई पनि नगरोस् कसैले। आया आया आया
ल ल, तैँले कहिले चाहिँ मलाई मान्छे देखेकी छस् र? आफ्नो भनेर सोध्नु पनि गलतै रहेछ। ल, तँलाई धेरै पेट दुख्या जस्तो छ, यस्तो बेलामा तातो पानी खानुपर्छ, म तातो पानी लिन गएँ।
आया आया
अब चाहिँ काम होला कि? छिमेकी बहिनीको नि त उद्देश्य पुरा गरिदिनु पर्यो नि।
आया
ल यो तातो पानी खा, अलिकति कम हुन्छ कि? तैँले जे जस्तो सोचे पनि आफूलाई त माया लाग्ने।
आया।
मनको छहारी।
यो बेइज्जतको पोको बोकेर माइत पनि कसरी जाने दिदी?
काहीँ नभएको जात्रा यहीँ देख्यो बहिनी, बाँच्न पर्छ अनेक देखिँदो रहेछ। यसो यताउति मिलाएर झकी झकाउ पारेर बिहे गरे भने भइहाल्थ्यो। काजीको एकमात्र छोराको बिहे रे। म त लाजले बाहिर निक्लिनै सकेको छैन बहिनी। झन् तँलाई कस्तो भयो होला? योभन्दा ठुलो बेइज्जत अरू कुनै होला र?
यो बिहेले गर्दा हाम्रो बुवाको समेत इज्जत खोलाले बगायो।
म कहाँ त्यसै छोड्छु र दिदी। अब बिस्तारै योजना बनाएर यसलाई यो घरबाट निकालेर अर्को धनी खानदानी केटी खोजेर रक्कीको विवाह गरिदिन्छु। दाइजोले यो घर भरेर देखाउँछु। झिम्कीको छोरीलाई यो घरमा टिक्न कहाँ दिन्छु र म?
ल ल बहिनी, हतार नगर, बिस्तारै गर्नुपर्छ।
बरु बाघले शिकार छोड्ला, यो माया देवीले छोड्दिन।
सङ्गीता भाउजू, ओ भाउजू।
सङ्गीता बहिनी, ए सङ्गीता बहिनी,
आया आया, हजुर को हो? मलाई साह्रै गाह्रो भएको छ, म बाहिर आउन सक्दिनँ। आया
होइन सङ्गीता भाउजू त भित्र छटपटी पो रहेको छ त, के भएछ जाऊँ त हेर्नु।
आया
भाउजू के भयो? ल भाउजू अवस्था त एकदम नाजुक छ त, तुरन्त अस्पताल लगिहाल्नुपर्छ।
ल ल लगिहाल्यौँ,
म एम्बुलेन्समा फोन गर्छु। Hello ambulance.
ल ल ल लगिहाल्यौँ, धेर नगरौँ।
ल आउनु बिस्तारै।
के भएको छ सुनाउनुहोस् न त।
पेट मात्रै दुखेछ,
पानीहरू पनि बगिरहेछ
त्यस्तो त छैन।
छैन? सास फेर्न गाह्रो भएको छ?
पेट बेसी तर पेट दुखिरहेछ।
नआत्तिनुहोस् नआत्तिनुहोस् ल, आफूले आफूलाई अलिकति बलियो बनाउनुहोस् है। म चेक जाँच गर्दैछु। कहिलेदेखि यस्तो भएको तपाईँलाई?
आजैबाट हो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा अहिले म एक्लै छु।
साथी लिएर आउनु भएको छ तपाईँसँग?
अहिले एउटा भाइले ल्याउनु भएको छ।
पहिला बच्चा कतिवटा छ तपाईँको घरमा?
छैन।
पहिलो पालि हो?
हजुर।
बिहा भएको कति वर्ष भयो?
2 वर्ष।
आत्तिनु भएको हो? अलिकति प्रेसर पनि बढिरहेको छ, नआत्तिनुहोस् ल।
हस्।
आँखा हेर्नुहोस् त, यता हेर्नुहोस्, यो लाइटमा हेर्नुहोस् ल, माथि हेर्नु त, माथि। रगतहरू पनि गएको थियो? आँ गर्नु त। धेरै नै दुखेको छ पेट?
हजुर।
म तपाईँको बच्चाको मुटुको धड्कन हेर्दैछु ल, नआत्तिनुहोस्। कि लड्नु भएको त होइन नि?
छैन।
बच्चा चलेको थाहा पाइरहनु भएको छ?
हेलो बुवा, हामीले सङ्गीता भाउजूलाई हस्पिटल
हजुर।
बच्चा चलेको थाहा पाइरहनु भएको छ?
ल्याएको छ, अवस्था एकदम नाजुक छ।
ल ल ल, म आइहालेँ। हिरा, हिरा,
हजुर बुवा।
ल ल, छिटो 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 छिटो, पहिला मेरो पछि आऊ न, आऊ छिटो।
कहाँ जाने बुवा?
के भयो सङ्गीतालाई?
भाउजू,
सिस्टर, उहाँको के छैन, सबै ठिकै छ, एक्लै छ।
भाउजू के भयो हजुरलाई एक्कासी यस्तो? भाउजू के भयो भन्नु न। के भयो डाक्टर मेरो भाउजूलाई यस्तो अचानक?
अवस्था एकदम नाजुकै छ।